Hello dear my friends, welcome back my channel. This is Harishwar Pandit, final year civil engineering student. आजको भिडियो फेरि पनि तपाईको इन्जिनियरिङ म्याथमेटिक्समा फर्स्टमा रहेको छ। मैले यो भन्दा अघिको भिडियोमा इन्जिनियरिङ म्याथमेटिक्समा टियुपियु केयु सिलेबस अनुसार मैले दुईवटा भिडियो हालिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले त्यसको लिङ्क हालिदिएको छु, त्यो तपाईँ मजाको साथ हेर्न सक्नुहुन्छ र बल्ल त्यो हेरिसके पछाडि बल्ल यो कन्सेप्ट तपाईँलाई क्लियर आउँछ। ल त आजको भिडियो हामी छिटै म तपाईँलाई भन्नेछु र छिटै म तपाईँलाई कन्सेप्ट दिनेछु। ल त आजको भिडियो हामी सुरु गरौँ। हेर्नुहोस्, अब म यहाँ गाउँमा मैले भिडियो बनाइरहेको छु, त्यही भएर यहाँ केही भनेको बाहिरी तपाईँको ब्याकग्राउन्डमा नोइज भनेको अलि डिस्टर्ब गर्न सक्छ, त्यसलाई त्यो माइन्ड नगर्नुहोस् हैन। त्यही भएर मेरो भोइसलाई एकदम मध्यनजर गरेर सुनेर के गर्नु पर्यो, यहाँ बुझ्नु पर्यो कन्सेप्ट। ल त आजको भिडियो हाम्रो के रहेको छ, डेरिभेटिभ एन्ड यसको डिफ्रेन्सिएबल भनेको डिफ्रेन्सिएबल र डेरिभेटिभ भनेको के हो, हामीले यसको 0बाट 100सम्म म तपाईँलाई नलेज दिनेछु। त्यही भएर सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोस् र मजाको साथ तपाईँलाई म कन्सेप्ट दिनेछु। ल त पहिला हामी इन्जिनियरिङ म्याथमेटिक्समा फर्स्टमा डिफ्रेन्सिएबल, डिफ्रेन्सिएसन र डेरिभेटिभ। अब जस्तै यहाँ इन्जिनियरिङ म्याथमेटिक्समा हामी पढ्दाखेरि खासमा सबै यो फङ्सनहरूको काम हो के। जस्तै कुनै पनि रियल लाइफको इक्जाम्पललाई यदि मैले फङ्सनमा हाल्नु पर्यो अथवा कुनै तपाईँ डिजाइन नै गर्नुहुन्छ, जस्तै कुनै बिल्डिङको डिजाइन गर्नुहुन्छ त त्यसमा कुनै अथवा कुनै भेलोसिटीकै तपाईँले एक्सप्रेसन निकाल्नु पर्यो, फङ्सनमा निकाल्नु पर्यो त त्यो सबै फङ्सनहरूमा हुन्छ के। त त्यो यो डिफ्रेन्सिएबल भनेको एउटा फङ्सनमा के भएको आधारित हुने भएको। त एउटा फङ्सन छ, मानौ मैले तपाईँलाई एउटा पहिला कन्सेप्ट दिन्छु अनि त्यसपछि म भन्छु। एउटा फङ्सन कुनै मानौ जुन भनेको y is equal to fx त हुन्छ नै, यो फङ्सन छ हैन। अब फङ्सन एउटा कुनै एउटा फङ्सन हुनसक्छ है, त त्यो फङ्सनलाई नियरली हामीले म्याथमेटिक्समा पढ्दाखेरि y is equal to एउटा डिपेन्डेन्ट फङ्सन हुन जान्छन् र x भनेको इन्डिपेन्डेन्ट हुन जान्छन्। त यो फङ्सन यसमा डिपेन्डेन्ट छ भने अनि x को भ्यालु त केही राख्दा x को भ्यालु केही राखिसके पछाडि बल्ल y को भ्यालु आउँछ। त डिफ्रेन्सिएबल भनेको के हो कि कुनै पनि y को फङ्सनलाई x को टर्ममा के गर्नु, त्यसको रेट निकाल्नु, त्यसको रिस्पेक्टमा x को रिस्पेक्टमा के निकाल्नु, y को कति रेटले चेन्ज भइरहेको छ त्यो निकाल्नु भनेको नै हाम्रो यो के हुन जान्छन्, खासमा यो डिफ्रेन्सिएबल हुन जान्छन्। अब त यो डिफ्रेन्सिएबल खासमा यो के हो, डिफ्रेन्सिएबल भनेको यो प्रोसेस हो, process to find out derivative, to find out derivative। जस्तै कुनै एउटा y function भयो त y लाई x को टर्ममा हामीले के गर्यो, x को टर्ममा त्यसको रेट निकाल्यो। x को टर्ममा रेट निकालिसके पछाडि जुन यसको फाइनल रिजल्ट दिन्छ नि त्यो भनेको नि हाम्रो डेरिभेटिभ हो। के बुझ्नुभयो, y एउटा फङ्सन छ, x को टर्ममा मैले त्यसको रेट निकालेँ, रेट जुन निकालिन्छ नि त्यो प्रोसेस जुन हुन्छ त्यो विधि हुन्छ त्यो भनेको हाम्रो यो डिफ्रेन्सिएसन हुन जान्छन् र फाइनल जुन रिजल्ट आउँछ नि त्यो भनेको हाम्रो के हुन जान्छन्, डेरिभेटिभ हुन जान्छ। कुरा मलाई लाग्छ बुझ्नुभयो होला। अब यसको हाम्रो एक्चुअल टर्म भनेको म्याथमेटिक्स टर्ममा बुझ्नु पर्दाखेरि हामीले एक्जाममा दिएको न्युमेरिकलहरूमा हामीले सोल्भ गर्नु पर्दाखेरि कस्तो टर्ममा बुझ्ने त त्यसको बारेमा अभी हामी बुझ्छौँ। हेर्नुहोस्, यहाँ कुनै एउटा फङ्सन हामी एजुम गर्यो y is equal to कुनै फङ्सन fx छ, यहाँसम्म क्लियर छ, y is equal to fx। अब यसमा एउटा फङ्सन यो छ नि, अब x मा x यो के हो, x independent हो, y dependent हो, त हामीले x मा केही चेन्ज गर्छौँ। x मा हामीले चेन्ज गरिसके पछाडि y मा पनि हाम्रो चेन्ज हुन जान्छ, किनकि यो x कै यो फङ्सन हो। त हामी यसमा x मा जुन हामीले चेन्ज गर्छौँ नि त्यो x अनि डेल्टा x हामीले यहाँ चेन्ज गरियो, बुझ्नुभयो। तब x मा चेन्ज गरिसके पछाडि हाम्रो y मा पनि चेन्ज हुन जान्छन्, त y अनि डेल्टा y मैले माने, यहाँसम्म बुझ्नुभयो। अब यो चेन्ज हाम्रो दुईवटा फङ्सन हुन जान्छन् र कतिले हामी चेन्ज गर्यो त्यो अहिले हाम्रो निश्चित छैन। मानौ डेल्टा एक्सले यसलाई डेल्टा, यसलाई डेल्टा, डेल्टा एक्सले हामीले चेन्ज गर्यो भने वाइमा मेन फङ्सनमा पनि डेल्टा वाइले चेन्ज भयो सपोज गर्यो हामीले। अब के गर्नु पर्यो, यहाँ निकाल्नुहोस्, के निकाल्नुहोस्, change in y, change in y with respect to x लेख्नुहोस् यहाँ, change in y with respect to x। त चेन्ज इन वाई, वाइमा कति आयो रिस्पेक्ट टु एक्सको तुलनामा कति चेन्ज आयो त त्यो हामीले यहाँ भन्छ गर्नुको लागि। त हेर्नुहोस् यो fx x plus delta x, यो हाम्रो चेन्ज गरिसके पछाडि हाम्रो कुन छ, यो त हाम्रो फाइनल हो, यो इनिसियल हो, इनिसियल।
यो चेन्ज आफ्टर चेन्जिङ हो, आफ्टर चेन्जिङ, त आफ्टर चेन्जिङबाट इनिसियल घटाउँदाखेरि हाम्रो त के हुन्छ, एक्चुअल चेन्ज के आएको हुन्छ त्यही त हामीले लेख्छौँ नि। त एक्चुअल हाम्रो आफ्टर यो थियो, एक्चुअल हाम्रो यो थियो, अनि यक्समा कति छ, यो चेन्ज इन why छ है, चेन्ज इन why, अनि यक्समा कति छ, यक्स त यक्स भनेको डेल्टा यक्स यो थियो, अनि माइनस ओरिजिनल कति थियो, यो फाइनलवाला थियो यो भित्रको, अनि यो यक्स, यो भनेको वाइकै भ्यालु है। अब यसको हामीले भ्यालु यहाँ पुट गर्छौँ, वाइ प्लस डेल्टा वाइ, अनि यसको ठाउँमा हामीले यो वाइ राख्छौँ। त्यस्तै यो हाम्रो यक्स यक्स जान्छ अनि डेल्टा यक्स हुन्छ यो यक्स। अब यो भनेको हाम्रो delta y by delta x यो भयो। यहाँसम्म क्लियर छ? डेल्टा वाइ बाई डेल्टा हाम्रो यक्स यो भयो। त यो भनेको के हो हाम्रो खासमा, लेख्नुहोस् यहाँ। अब यसको मिनिङमा भन्छु। अब कतिले हामी चेन्ज गर्यो त्यो हामीलाई थाहा छैन, कतिले हामीले चेन्ज गर्यो त्यो अब हामीलाई थाहा छैन। मानौ यो जुन हामीले चेन्ज गर्यो नि त्यो भनेको नियरली यक्स लिमिट टु यक्सको लिमिटमा गएर चेन्ज भएको छ। मानौ 0 छ नि, त त्यताबाट यताबाट यता गयो भने 0.1 हुन जान्छ, यता गयो भने माइनस 0.9 हुन जान्छ। त जिरोकै रिस्पेक्टमा हामीले चेन्ज गरियो, यो डेल्टा वाइ छ नि, स्मल चेन्ज भनेको डेल्टा वाइ, जिरो हामीले जिरो मिलाएर चेन्ज गर्यो, जिरो मिलाएर हामीले चेन्ज गर्यो भने यसमा केही चेन्जै छैन। त हामीले जिरोको रिस्पेक्टमा चेन्ज गर्यो, मिन्स हामीले एकदमै स्मल चेन्ज गर्यो जुन भनेको यक्सको नजदिकमा छ, बुझ्नुभयो? हामीले यसमा स्मल चेन्ज गर्यो जुन भनेको यक्सको नजदिकमा छ, त्यो 0.1 हुनसक्छ, यो 0.1 हुनसक्छ अथवा माइनस 0.9 पनि हुनसक्छ, बुझ्नुभयो? त त्यस्तै अब हामीले when it becomes a small changes, अब चेन्ज जब हामी गर्छौँ त के को एकदमै नजदिकमा यक्सको नजदिकमा गएर हामीले चेन्ज गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ, लिमिट भन्छौँ। योभन्दा अघिको मैले भनिसकेको छु कि कुनै पनि पोइन्टको नजदिकमा गएर चेन्ज गर्नु भनेको त्यसको लिमिटमा गएर चेन्ज गर्नु हो। त यहाँ हामी के लेख्छौँ, लिमिट डेल्टा यक्स जुन हामीले चेन्ज गर्यौँ delta x tends to 0 हामीले चेन्ज गर्यौँ। त यो भनेको हाम्रो अब यसमा हामीले चेन्ज गर्यौँ त delta y by delta x, यो पनि यो अब के हुन जान्छन्, यहाँ हेर्नुहोस् यो के अरे यो त यहाँ हाम्रो हुने भएको f x plus delta x minus f x divide by delta x, यहाँसम्म क्लियर छ। अब यो जुन हामीले निकाल्यौँ त्यो भनेको हाम्रो डिफ्रेन्सिएसन थियो। अब यसको हाम्रो यदि यो एक्जिस्ट भइरहेको छ र यसको कुनै फाइनल एक्चुअल रिजल्ट केही न केही यदि दियो भने डेल्टा एक्स टेन्स टु जिरोको रिस्पेक्टमा यदि केही न केही यो भ्यालु दियो भने त यो भ्यालु जुन दिन्छ नि त्यही भ्यालु भनेको हाम्रो डेरिभेटिभ हुन जान्छ, बुझ्नुभयो? त यसलाई हामी यो जुन छ नि यो के हो, यो जब एक्जिस्ट हुन्छ त्यो भनेको नै हाम्रो डेरिभेटिभ हो। त लेख्नुहोस् यो जब एक्जिस्ट हुन्छ त त्यो नै के हो, डेरिभेटिभ हो, डेरिभेटिभ हो हुन्छ। र यहाँ अब यो एक्जिस्ट भइसके पछाडि अब यो फर्ममा यो हुँदैन, यो चेन्ज भइदिन्छ। त यो कुन फर्ममा चेन्ज हुन्छ त त्यो भनेको डेल्टा के अरे डिवाई बाई अब डिएक्सको फर्ममा चेन्ज हुन्छ। तपाईँ यो पनि लेख्न सक्नुहुन्छ अथवा एफ प्राइम एक्स पनि लेख्न सक्नुहुन्छ, एउटा फर्स्ट डेरिभेटिभ भएको छ भने, अथवा यसलाई यदि वाइ छ भने यसलाई वाइ बार पनि लेख्न सक्नुहुन्छ, अथवा यो यदि डेरिभेटिभ डीलाई डिनोट गर्छ भने डी बार पनि लेख्न सक्नुहुन्छ। त यो यति टर्ममा यसलाई लेख्न सकिन्छ। यो त फर्स्ट डेरिभेटिभ हो भने यसरी, सेकेन्ड डेरिभेटिभ भने d square by x square, f second f double prime, त्यस्तै why double dash अनि डी डबल ड्यास। यो बुझ्नुभयो, यति तरिकाले लेखिन्छ। त यसको अर्थ जुन यो एक्जिस्ट भयो, यसको यो यसमा गइसके पछाडि यसको जुन निश्चित भ्यालु आउन जान्छ नि त त्यो यो अब के कहलाउँछ, यो भनेको यहाँ हेर्नुहोस् के कहलाउँछ, derivative of y with respect to x कहलाउँछ। लेख्नुहोस् derivative of y with respect to x कहलाउँछ। त यो भनेको यो सङ्केत यो याद राख्नुहोस्, अब यो तपाईँलाई काम लाग्छ अब अर्को अर्को टर्ममा। त यहाँसम्म अब क्लियर छ तपाईँलाई, म यसलाई मेट्छु। अब अर्को फर्ममा हामीले कुराकानी गर्छौँ। यहाँ हेर्नुहोस्, अब हाम्रो फर्म कुन थियो, अहिले जुन हामीले लेखेका थियौँ लिमिट डेल्टा टेन्स टु 0 हैन, अनि हाम्रो delta y by delta x is equal to के हाम्रो थियो limit delta x tends to 0 f x plus delta x similarly f x अनि के हाम्रो थियो डेल्टा एक्स थियो। अब यसलाई अनदर फर्ममा लेख्नु पर्यो भने हैन, हामीले यो डेल्टा एक्सलाई अनदर भेरिएबल टर्ममा जुन हामी लेख्छौँ, जुन भनेको बुकहरूमा दिएको हुन्छ त्यो भनेको एचको टर्ममा अब हामीले लेख्नु पर्यो भने के हुन जान्छ नि त, लेख्नुहोस्। त्यो भनेको हाम्रो के भयो अनदर फर्म न्युमेरिकलहरू सोल्भ गर्नको लागि। र त्यसलाई हामी यसको ठाउँमा हामीले के दिन्छौँ, त्यो भनेको डिवाई बाई डिएक्स हुन जान्छन्। अनि त्यो limit h tends to 0 अनि similarly f x plus h अनि एफ एक्स डिभाइड बाई हाम्रो हुन जान्छन् के एच, भनेको डेल्टा एक्स भनेको एचको टर्ममा रिप्लेस भयो। बुझ्नुभयो कुरा? त यहाँसम्म क्लियर छ। सिमिलरली अब यसलाई अझै हामी लेख्न सक्छौँ, यसको ठाउँमा के हामीले लेख्न पायो, यो भनेको एफ प्राइम एक्स पनि हो, मैले भनिसकेको छु। त्यो भनेको limit h tends to 0 similarly f x plus h minus f x अनि डिभाइड बाई हाम्रो हुन जान्छन् एच। अब यसलाई अरू टर्ममा लेख्नु पर्यो, कुनै एउटा यो यक्स जुन छ नि त्यो त भेरिएबल थियो, अब कुनै एउटा स्पेसिफाइड पोइन्टको लागि मानौँ 1 2 3 4 को लागि कुनै नम्बरको लागि लेख्नु पर्यो भनेको डेरिभेटिभ निकाल्नको लागि, त त्यसको फर्ममा लेख्दाखेरि के हुन्छ, इफ लेख्नुहोस् यक्स टेन्स टु अथवा यक्स इक्वल टु ए कुनै छ भने कुनै स्पेसिफिक पोइन्टको लागि फोर स्पेसिफिक पोइन्टको लागि त के हाम्रो हुन जान्छन्, यो छ नि त यक्सको ठाउँमा हाम्रो ए हुन जान्छन्, त ए अनि limit h tends to a अनि यक्सको ठाउँमा हाम्रो के हुने भइगयो a plus h minus f a divide by h। त यहाँसम्म तपाईँलाई क्लियर छ। यसको अर्थ के भयो, डेरिभेटिभ अफ, लेख्नुहोस् यसको अर्थ भयो derivative of f x at point a, कुनै पोइन्टमा डेरिभेटिभ निकाल्नु हो। जस्तै यक्स इक्वल टु 5 मा डेरिभेटिभ निकाल्दाखेरि त यस्तै फर्ममा हामीले निकालेर गर्नुपर्ने हुन्छ। त यहाँसम्म क्लियर छ तपाईँहरूलाई। अब यसपछिको अब हाम्रो टर्म हुन जान्छन्, यदि यसलाई अझै हामीले मोडिफाई गर्नु पर्यो भने यहाँ हेर्नुहोस् के हुन जान्छन्, यदि ए प्लस एचको ठाउँमा, यहाँ हेर्नुहोस् ए प्लस एचको ठाउँमा मैले यक्स माने, हामीले मान्यौँ यहाँ, त के हुन जान्छन् यो एफ प्राइम लिमिट। अब इफ यहाँ एच इक्वल टु हाम्रो 0 छ भने है, एच इक्वल टु 0 छ भने ए टेन्स टु हाम्रो के हुन जान्छन्, 0 छ भने यक्स टेन्स टु यहाँ ए हुने भइगयो। यहाँ यदि यसको ठाउँमा मैले माने भने त यहाँ के हुन जान्छ, यसको ठाउँमा यक्स टेन्स टु ए हुन जान्छ। Limit x tends to a अनि similarly f x minus f a divide by हाम्रो हुन जान्छन् यक्स माइनस ए, यो यसको ठाउँमा त्यो। त यो पनि हाम्रो एउटा फर्म हुन जान्छन्, यो पनि तपाईँले रिमेम्बर गरिराख्नु पर्यो। र मेन कुरा के हो यहाँ भनेको, जुन यो डिवाई बाई अथवा f prime x limit x tends to 0 f x plus यो भनेको हाम्रो बाई यो हामीले डिफिनेसन अनुसार हामीले निकाल्दैछौँ हैन, रेटमा चेन्ज हुनु। त यो by definition of the derivative, definition of derivative और यो भनेको फर्स्ट प्रिन्सिपल भयो है, यो भनेको फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ भयो, फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ। अब त्रिभुवन युनिभर्सिटीमा जुनमा सोधेको छ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ भनेको निकाल्नको लागि कुनै पनि फङ्सनको, त यसमै युज गरेर हामीले निकाल्नु पर्ने हुन्छ। यहाँसम्म क्लियर छ। अब मेन कुरा अब आयो, यहाँ हेर्नुहोस्, मैले यसलाई मेट्छु, तपाईँ नोट बनाउँदै जानुहोस् है। यहाँ के हुन जान्छन्, जुन हामीले निकाल्यौँ नि त डेरिभेटिभ जुन प्रोसेसबाट जुन निकालिन्छ त्यो भनेको के भइगयो, डिफ्रेन्सिएसन। लेख्नुहोस् the operation to compute derivative त्यसलाई के भनिन्छ, is said to be के भनिन्छ त्यसलाई, डिफ्रेन्सिएसन।
यो भइगयो, त्यो भनिन्छ हैन। If it has derivative at every point on a given interval, then it is said to be differentiable on that interval. म अहिले भन्छु interval. Similarly, if f prime x is continuous on an interval then के भन्छ त्यसलाई, it is said to be continuously differentiable. के भनेको छ, हाम्रो डेरिभेटिभ निकाल्ने जुन प्रोसेस हुन्छ त्यसलाई मैले भनिसकेको छु डिफरेन्सिएसन भनिन्छ त्यसलाई। र if the derivative कुनै हाम्रो इन्टरभल दिएको छ, मानव 1 देखि 2 सम्म कुनै इन्टरभल दिएको छ, त्यसमा यदि डेरिभेटिभ हरेक पोइन्टमा भइरहेको छ भने त्यति बेला कन्डिसनलाई त्यो फङ्सन डिफरेन्सिएबल छ त्यो पोइन्टमा पनि भनिन्छ। बुझ्नुभयो? कुनै डेरिभेटिभ निस्किरहेको छ कुनै इन्टरभलमा भने त्यसलाई हामीले डिफरेन्सिएबल हो त्यो पोइन्टमा पनि त्यो भनिन्छ। र यदि f prime x जुन भनेको फर्स्ट डेरिभेटिभ जुन हामीले निकाल्छौँ कुनै इन्टरभलमा निस्कियो, यदि f prime x is continuous on that interval छ भने त्यसलाई के भन्छ, कन्टिन्युअसली डिफरेन्सिएबल भनिन्छ। त कन्टिन्युअसली भनेको के हुन जान्छन्, कुनै पनि लिमिट एक्जिस्ट हुनको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुनुपर्छ र कन्टिन्युअसली हुनको लागि left hand limit is equal to right hand limit is equal to त्यसको फङ्सनलमा जुन भ्यालु आउँछ त्योसँग बराबर भयो भने त्यो कन्टिन्युअस हुन जान्छन्। र एउटा थ्योरम छ, थ्योरम गर्नुभन्दा अगाडि एउटा पहिला कुरा लेख्नुहोस्। A function f x is said to be differentiable, यो मेन पोइन्ट हो, डिफरेन्सिएबल हैन, or derivative at x equal to a if हैन, if for h greater than 0। कुनै पनि फङ्सन डिफरेन्सिएबल अथवा डेरिभेटिभ कुनै पोइन्टमा x equal to a मा कति बेला हुन जान्छ नि त त्यसको कन्डिसन हामीलाई दिएको छ। त्यो कन्डिसन कति हुनु पर्यो, त्यो भनेको limit h tends to 0 f a plus h minus f a divide by h is equal to limit h tends to a f a minus h minus f a divide by minus a। त अब यहाँ हेर्नुहोस्, लिमिटमा गरे जस्तै लिमिटमा हामीले के गरेका थियौँ, x tends to a positive अनि f x is equal to limit x tends to a minus f x, यो गरेका थियौँ हैन, हामीले गरेका थियौँ। भनेको यो भयो प्लसवाला राइट ह्यान्ड लिमिट अनि यो वाला left hand limit, right hand limit. त हाम्रो लिमिटमा जब लेफ्ट ह्यान्ड लिमिट र is equal to right hand limit जब हुन्थ्यो त्यो भनेको हाम्रो के हुन जान्छ, लिमिट एक्जिस्ट हुन्थ्यो हैन। सिमिलरली अनि यो is equal to एसँग बराबर हुन्थ्यो भने त्यति बेला कन्डिसनमा त्यो कन्टिन्युअस हुन्थ्यो। तर यहाँ भनेको छ डिफरेन्सिएबल कति बेला हुन्छ त, हामीले जुन डेरिभेटिभ अहिले जुन हामीले प्रोसेसमा निकाल्यो बाई फर्स्ट डेफिनेसन अनुसार यो बेला त लेफ्ट राइट ह्यान्ड डेरिभेटिभ यो भयो राइट ह्यान्ड डेरिभेटिभ, वो पोजिटिभ वाला छ, एच भनेको पोजिटिभ वाला, एच भनेको नेगेटिभ वाला। त right hand limit, right hand derivative. Similarly यो भयो हाम्रो लेफ्ट ह्यान्ड डेरिभेटिभ, बुझ्नुभयो? त जति बेला राइट ह्यान्ड डेरिभेटिभको भ्यालु एक्जिस्ट भइसके पछाडि is equal to हुन्छ लेफ्ट ह्यान्ड डेरिभेटिभसँग, त त्यो भनेको त्यो फङ्सन जुन दिएको फङ्सन हुन्छ नि त्यो भनेको डिफरेन्सिएबल हो अथवा डेरिभेटिभ हो कुन पोइन्टमा, at x equal to a पोइन्टमा, एमा यदि हामीले निकाल्यो भने, बुझ्नुभयो? त कुनै पनि फंक्सन डिफरेन्सिएबल हुनको लागि left hand derivative is equal to right hand derivative के हुनु पर्यो? बराबर हुनु पर्यो। त्यति बेला कन्डिसनमा त्यो फंक्सन डिफरेन्सिएबल हो अथवा डेरिभेटिभ हो at x equal to a पोइन्टमा। यहाँसम्म क्लियर छ? अब एउटा थ्योरम रहेको छ र if not equal भयो, if not equal भयो, मानौ यो not equal छ भने, not equal छ भने नो डिफरेन्सिएबल हो, नो डिफरेन्सिएबल, नो यदि इक्वल छैन भने त्यो फंक्सन डिफरेन्सिएबल होइन भनेर हामीले बुझ्नु पर्यो। त हाम्रो इक्जाममा सोधिरहेको हुन्छ पूर्वाञ्चलमा पोखरा युनिभर्सिटीमा यो डिफरेन्सिएबल फंक्सन हो कि होइन भनेर चेक गर्नुको लागि। त यही right hand limit is equal to left hand लिमिटसम्म हामीले तुलना गर्नु पर्यो, बराबर छ भने डिफरेन्सिएबल, छैन भने छैन। अब हामीले मेन एउटा थ्योरम छ, त्यो थ्योरमले हामीले के भन्छ म त्यो अब भन्छु तपाईँलाई। यहाँ हेर्नुहोस् कुन थ्योरम छ, लेख्नुहोस् पहिला। Differentiability of function fx at x implies continuity but converse may not always true। के भनिरहेको छ कि कुनै पनि फंक्सनको जुन डिफरेन्सिएबल जुन भइहाल्छ नि, कुनै पनि फंक्सन यदि डिफरेन्सिएबल हो अथवा डेरिभेटिभ त्यसको निस्किरहेको छ एट कुनै पोइन्ट एक्स इक्वल टु एमा अथवा कुनै पोइन्टमा निस्किरहेको छ भने त्यो फंक्सन पक्कै के हो, त्यो फंक्सन पक्कै कन्टिन्युअस हो, त्यो फंक्सन पक्कै पनि कन्टिन्युअस हो। तर जुन फंक्सन के अरे कन्टिन्युअस हुन्छ त्यो भनेको सधैँ डिफरेन्सिएबल हो, कुनै पनि फंक्सन डिफरेन्सिएबल हो भनेर हुँदैन। भनेको जुन फंक्सन डिफरेन्सिएबल छ अथवा डेरिभेटिभ निस्किरहेको छ त्यो फंक्सन पक्कै पनि कन्टिन्युअस हो। तर त्यसको कन्भर्समा के भनिरहेको छ कि जुन फंक्सन फेरि कन्टिन्युअस हुन्छ त्यो जहिले पनि डिफरेन्सिएबल हुँदैन, यो नेसेसरी छैन कि हुँदैन भनेर। त यसको अर्थ हामी फङ्सनली म्याथमेटिकली हामीले के बुझ्छौँ कि लिमिट हाम्रो एच टेन्स टु 0 अनि एफ ए प्लस एच अनि एफ ए एच हाम्रो यो के भयो, limit h tends to a f a plus h minus f a divide by minus h भनेको right hand limit is equal to left hand limit छ भने यो फंक्सन के भयो, डिफरेन्सिएबल छ, डिफरेन्सिएबल छ हैन। यो त हामीलाई थाहा छ डिफरेन्सिएबल छ भने यो फंक्सन यदि डिफरेन्सिएबल छ, इक्वल छ भने डिफरेन्सिएबल त हुन्छ नै, अनि छ भने यो अलवेज के हुन्छ, अलवेज कन्टिन्युअस हुन्छ, कन्टिन्युअस हुन्छ एट डेड पोइन्ट, जुन पोइन्टमा भनेको छ त्यो पोइन्टमा कन्टिन्युअस हुन्छ नै। तर नेसेसरी छैन कि जुन फंक्सन भनेको कन्टिन्युअस हुन्छ त्यो अलवेज डिफरेन्सिएबल हुन्छ भनेर, बुझ्नुभयो यहाँसम्म। त्यस्तै अब अर्को पोइन्टमा कन्भर्सवाला पोइन्ट मैले भनिरहेको छु, त limit x tends to a positive कुनै फंक्सन एफएक्स छ, similarly limit x tends to a negative भनेको यो left hand right hand function छ, अनि त्यो कन्टिन्युअस भनेको एफ एमा छ भने यो छ भने भनेको यो छ भने के छ, कन्टिन्युअस छ, कन्टिन्युअस छ, कन्टिन्युअस छ त कन्टिन्युअस भए तापनि, कन्टिन्युअस भए तापनि जरुरी छैन कि यो के हुनु पर्यो, डिफरेन्सिएबल हुनु पर्यो, डिफरेन्सिएबल हुनु पर्यो। हुनु पर्यो कि अर्थ यो भए यो छ भने यो इक्वल हुन्छ भनेर जरुरी छैन, बुझ्नुभयो यहाँसम्म। त्यो एउटा हामीले न्युमेरिकल पढौँ, त्यसबाट तपाईँलाई मजासँग कन्सेप्ट हुन्छ कि वास्तवमा यो के रहेको छ म्याथमेटिकली, अनि एक्जामकैमा सोधेको न्युमेरिकल छ, त्यही भएर एकदम ध्यानपूर्वक हेर्नुहोस्। तब म यसलाई मेट्छु। यहाँ हेर्नुहोस् हाम्रो न्युमेरिकल के रहेको छ, के भनेको छ कि सो that कुनै फंक्सन हामीलाई दिएको छ, so that function x square plus 1 अनि similarly x plus 1 when 0 x tends to 1 when g 1 less than equal to x less than 2 हैन। यो छ भने के गर्नु पर्यो? यहाँ अहिले लेट एफएक्स त्यो दिएको छ अनि भनेको छ कि show that fx is continuous at x is equal to 1 but not differentiable, not differentiable भनेको छ। कन्टिन्युअस यो function continuous at point x equal to 1 मा छ भने सो गर्नको लागि, तर डिफरेन्सिएबल छैन भनेर यो त्यो पनि भनिन्छ के सो गराउनको लागि। त्यो सबभन्दा पहिला जब कन्टिन्युअस छ भने left hand limit is equal to right hand limit के हुनु पर्यो? बराबर हुनु पर्यो, त्यो हामीले देखाइदिनु पर्यो। र अन्तमा डिफरेन्सिएबलको लागि, नट डिफरेन्सिएबलको लागि left hand derivative is not equal to right hand limit डेरिभेटिभसँग हामीले के गर्नु पर्यो? देखाइदिनु पर्यो। त सोलुसनमा हामी जान्छौँ। सबभन्दा पहिला डाइरेक्ट हामीले फोर कन्टिन्युसको लागि, फोर कन्टिन्युटीको लागि हैन, कन्टिन्युटीको लागि के गर्छौँ? राइट ह्यान्ड लिमिट हामीले डाइरेक्ट लेख्छौँ। कुन पोइन्टमा छ? यक्स इक्वल टु 1 पोइन्टमा छ, पोजिटिभ मैले माने हैन, यहाँ एफएक्स माने। यो हुनको लागि के हुनु पर्यो? यक्सको भ्यालु ग्रेटर देन 1 हुनु पर्यो। यो त थाहा छ हामीलाई राइट ह्यान्ड हुनुको लागि। त यक्सको भ्यालु ग्रेटर देन 1 छ भने यो फङ्सन हामीले लिनु पर्यो, यक्स प्लस 1 हामीले के गर्नु पर्यो? लिनु पर्यो। त यहाँ भनेको लिमिट किन लिनुपर्छ मैले तपाईँलाई भनिसकेको छु। X plus 1 is equal to 1 plus 1 यो भ्यालु राख्दाखेरि 2 हुनु भएको। Similarly left hand limit is equal to limit x tends to 1 minus fx, यो भनेको के हुनु पर्यो? यक्सको भ्यालु 1 भन्दा कम हुनु पर्यो। कुन छ? यो छ। त यक्स स्क्वायर प्लस 1, त यहाँ value limit x tends to 1 x square plus 1 हैन, 1 square plus 1 is equal to हाम्रो 2। त भनेको अनि सिमिलरली एट त्यही पोइन्टमा, सिमिलरली एट त्यही पोइन्टमा त एफ ए, त यो भनेको यक्स इक्वल टु 1 मै हामीले लिनु पर्यो। त यक्स इक्वल टु 1 कुन छ? यक्स इक्वल टु हाम्रो 1 भनेको के हुनुभएको? यक्स प्लस 1 हुनुभएको यो हैन। त f x equal to x plus 1 अनि limit x tends to 1 अनि 1 को भ्यालु 1 राख्दाखेरि हाम्रो भ्यालु 2 हुन जान्छ। मिन्स यो left hand limit is equal to right hand limit is equal to त्यही फङ्सनमा भ्यालु के आइदियो? 2 आइदियो। It means के भयो? It means यो कन्टिन्युअस हो, यो कन्टिन्युअस हो भने हामीले प्रुभ गर्यो। अब के को लागि हामीले अब डिफरेन्सिएबिलिटीको लागि मैले यसलाई मेट्छु। यहाँसम्म बुझ्नुभयो? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हामीले गर्यौँ। अब फोर डिफरेन्सिएबिलिटी यहाँसम्म। अब यहाँ बुझ्नु के गर्नु पर्यो? राइट ह्यान्ड डेरिभेटिभ हामीले निकाल्नु पर्यो हैन। त राइट ह्यान्ड डेरिभेटिभको लागि limit h tends to 0 हैन, f a plus h minus f a divide by हाम्रो एच। अब यसमा limit h tends to 0 right hand डेरिभेटिभको लागि पनि यक्सको भ्यालु के हुनु? यो 1 भन्दा ग्रेटर हुनु पर्यो। 1 भन्दा ग्रेटर भनेको यो भएको। यहाँ ए को भ्यालु हामीले एफ ए को भ्यालु निकालिसकेका छौँ है। एफ ए को भ्यालु 2 आएको थियो, मैले तपाईँलाई भनिसकेँ यो फङ्सनमा त्यति बेला नै हैन, एफ ए को भ्यालु 2 आएको थियो। अब 1 को ठाउँमा के छ? 1 को ठाउँमा 1 छ। त 1 प्लस एच भनेको यो यक्समा गएर राख्नु पर्यो। त राख्दाखेरि हाम्रो भ्यालु भनेको 1 प्लस एच प्लस 1 अनि एफ ए को भ्यालु कति छ? 2 छ। सिमिलरली यो भयो हाम्रो एच अनि यो के हुनु भनेको 1 प्लस के अरे 2 plus h minus 2 divide by हाम्रो यो के हुनु भएको? एच हुनु भएको। यो 2 2 जान्छ, लिमिट एच टेन्स टु 0 यो भनेको एच बाई एच अनि लिमिट एच टेन्स टु 0 भनेको यो 1, यो लिमिट यो 1 कटेर जान्छ भने 1 1 नै हुन जान्छ। Means left hand derivative is equal to कति हुनुभएको? 1 हुनुभएको। त्यहाँसम्म त तपाईँले बुझ्नुभयो। अब के अरे राइट ह्यान्ड डेरिभेटिभ, सरी यो राइट ह्यान्ड डेरिभेटिभ 1 हुनुभएको, तर लेफ्ट ह्यान्ड डेरिभेटिभ हामीले limit h tends to 0 f a plus h minus f a divide by minus h. यहाँसम्म बुझ्नुभयो? 1 को ठाउँमा 1 छ, एफ ए को ठाउँमा यहाँ 2 छ, त्यो त हामीलाई थाहा छ। अब यो भ्यालु हुनको लागि यक्स लेस देन 1 हुनु पर्यो है। यस कुन छ? यो छ एक्स स्क्वायर। त अब 1 प्लस यसमा हामीले भ्यालु पुट गर्छौँ। त limit h tends to 0 1 plus एचको whole square plus 1 minus 2, यो मैले डाइरेक्ट भ्यालु राखेँ अनि यो भ्यालु भएको यो लिमिट अनि 1 plus 2 h plus h square plus 1 minus 2 divide by minus h square। यहाँसम्म क्लियर छ? सिमिलरली लिमिट यो अब के गर्नु पर्यो? यो 2 2 जान्छ है, 2 2 यो गयो यसरी। अनि हामीले एच के हुनु भएको यहाँ हेर्नुहोस्, सरी यो एफ ए माइनस एच हुन्छ है, सरी यो एफ ए माइनस एच हुन्छ। त यो माइनस यो यहाँ यता हुनुभएको होइन, त एच स्क्वायर माइनस हाम्रो यहाँ 2 एच हुन जान्छन्, त्यस्तै डिभाइड बाई यो हुन जान्छन्। अनि लिमिट एच टेन्स टु 0 यहाँसम्म क्लियर छ। अनि h minus 2 minus h होइन, यो जहाँ गयो, यो गइसके पछाडि हाम्रो यहाँ मैले लेख्छु है, लिमिट एच टेन्स टु 0 यो भइगयो 2 minus minus h minus 2, यहाँ यो माइनस कमन लिएपछि एच माइनस 2 हुन जान्छन् अनि माइनस माइनस तल भनेको कट्छ है। त यहाँसम्म, सरी यो यता हुनुभएको। अनि यो भइसके पछाडि हाम्रो 2 माइनस एच यसरी भयो होइन, लिमिट एच टेन्स टु 0। अब एचको भ्यालु यसमा राखेपछि पछाडि हाम्रो भ्यालु 2 हुन जान्छन्। त 2 अब यो भनेको लेफ्ट ह्यान्ड डेरिभेटिभ भयो, यो 2 भयो भनेको योसँग मिल्यो, पक्कै पनि मिलेन भनेको left hand derivative is equal to right hand derivative मिलेन। नमिलिसके पछाडि यो के भयो? यो डिफ्रेन्सिएबल भएन। त लेख्नुहोस् it is not differentiable at that point। त हामीले प्रुभ गर्यो यसरी कि त्यो फङ्सन भनेको कन्टिन्युस छ एट पोइन्ट एक्समा, तर नट डेरिभेबल छ भनेको त्यो पोइन्टमा। त्यसरी मैले तपाईँलाई राम्रोसँग इक्जाम्पल हेरी मैले तपाईँलाई कन्सेप्ट दिएँ। हेर्नुहोस् म गाउँमा आएको छु, त्यही भएर तपाईँको ब्याकग्राउन्ड नोइज अहिले आइरहेको होला, त्यसलाई म्यानेज गर्नुहोस्, त्यसको लागि म सरी भन्न चाहन्छु किनकि म गाउँमा आएको छु। अब यसपछिको अर्को भिडियोमा म तपाईँलाई के अर्को भनेको तपाईँलाई लाइभ क्लासमा गराउने छु, जस्तो मैले सोचिरहेको छु लाइभ क्लास गराउनको लागि, ताकि तपाईँहरू पनि मलाई लाइभ क्लासमा आएर तपाईँले के गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो हरेक कलेजको विद्यार्थीहरू। त अर्को यसपछिको अर्को भिडियोमा म तपाईँलाई हायर अर्डर डेरिभेटिभको म भिडियो लिएर आउनेछु र त्यसमा पनि हामी धेरै कन्सेप्टको साथ नै पढाउँला। र त्यो भिडियोको लागि वेट गर्नुहोस् र यो भिडियो तपाईँको आफ्नो साथीभाइमा सेयर गर्नुहोस्, आफ्नो कलेजको जुन ग्रुप छ नि त्यसमा सेयर गर्नुहोस् र सपोर्ट गर्नुहोस्। र च्यानललाई यदि अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोस् र यस्तै पनि माया र साथ दिनुहोला। Thank you for watching, bye bye, have a good day र राम्रोसँग पढ्नुहोस्, बस्नुहोस् र बी सेफ। Thank you.